एक दिनको कुरा हो, भगवान गौतम बुद्ध कुनै बगैँचामा विश्राम गरिरहेका थिए। तब बच्चाको एक झुन्ड त्यहाँ आए। बगैँचाभरि लटरम्म आँप फलेको थियो। आँपको मिठो बास्नाले त्यहाँको वातावरण नै मगमग भएको थियो। उनीहरूले आँपको रूखमा ढुङ्गा प्रहार गरे। रुखबाट पाकेको आँप झर्यो। एवं रीतले उनीहरू ढुङ्गा वर्षाउँदै आँप झार्न थाले। यसै क्रममा एउटा ढुङ्गा बुद्धको खुट्टामा बज्रन आइपुग्यो। ढुङ्गाको प्रहारले बुद्धको खुट्टामा घाउ भयो। रगत बग्न थाल्यो। बुद्धको यस्तो अवस्था देखेर त्यहाँ उपस्थित बच्चाहरू डराए, भयभीत भए। उनीहरू अब के हुने हो, अब हामीले कस्तो सजाय पाउने हो भनेर चुपचाप थिए। उनीहरू डराई डराई बिस्तारै भगवान गौतम बुद्धको नजिक पुगे र बच्चाहरूले माफी मागे, हामीबाट ठूलो गल्ती भयो, हाम्रै कारण तपाईको खुट्टामा ढुङ्गा लाग्यो र घाउ भयो, हाम्रो कारणले तपाई दुखी हुनुभयो। बुद्धले उदेक मान्दै जवाफ दिए, वास्तवमा म दुखी छु। कारण के भने तिमीहरूले रुखमा ढुङ्गा हान्यौ, त्यसले तिमीहरूलाई मिठो आँप दियो। तर मलाई ढुङ्गा लाग्यो, मैले केवल तिमीहरूलाई डर त्रास दिए, फल दिन सकिन। यो कथाले हामीलाई सम्झाउँछ कि हाम्रो कार्यले हाम्रो जीवनको जग राख्छ। हामीले हाम्रो सम्बन्धमा दया, आदर र प्रेम रोप्नुपर्छ र अरूलाई मद्दत गर्न सधैँ तयार हुनुपर्छ। यसले हामी आफूलाई खुसी मात्रै राख्दैनौँ, तर वरपरका मानिसहरूको जीवनमा पनि खुसी फैलाउँछौँ। जसरी आँपको रुखलाई ढुङ्गा लाग्दा पनि उसले मिठो फल दियो, त्यसरी नै जीवनमा केही असफल हुँदा, अरूले नराम्रो वचन गर्दा होस् या अरूले नराम्रो भनेर कुरा काट्दा होस्, त्यस व्यक्तिको बिगार गर्नुहुँदैन। बरु उसप्रति हामीले दया, आदर र प्रेम रोप्नुपर्छ। एक दिन अवश्य त्यसको फल पाइन्छ। भगवान बुद्धका यी वचनहरूले हामीलाई आत्मनिरीक्षण गर्न प्रेरित गर्छन्। हामीले आफ्नो कर्मबाट हाम्रो मनोवृत्तिको समीक्षा गर्नुपर्छ र जीवनमा प्रेम र सहानुभूतिको साथ राम्रो काम गर्नुपर्छ। यसबाट हामी आफू र अरूमा सुख र शान्तिको अनुभव गर्न सक्षम हुनेछौँ। यसरी नै राम्रा राम्रा ज्ञान गुणका कुराहरू सुन्न, सिक्न, जिन्दगीमा सफल र असल व्यक्तित्व विकास गर्नको लागि हाम्रो अथक प्रस्तुतिलाई लाइक, सब्स्क्राइब गरी घन्टी बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। कृपया आफ्ना साथीभाइहरूमा सेयर गरी उनीहरूलाई पनि केही उपयोगी कुरा सिक्ने अवसर दिनुहुन्छ भनी पूर्ण विश्वास गरेका छौँ। साथै यो प्रस्तुति कस्तो लाग्यो, सुधारका लागि के गर्नु पर्ला कमेन्ट गरी सहयोग गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछौँ। धन्यवाद।